लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले आफ्नो जन्मदिनको अवसरमा मधुबन नगरपालिका वडा नम्बर 1 पत्थरबोजीमा रहेको सरस्वती आधारभूत विद्यालयमा विद्यार्थीहरूलाई पोसाक वितरण गर्नुभएको छ। विद्यालयमा रहेका टुहुरा तथा असहाय बालबालिकाहरूलाई पोसाक एवं चप्पल वितरण गर्दै लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री तिमिल्सिनाले समाजका सबै तबका र तहका व्यक्तिले आफ्नो गच्छे अनुसार टुहुरा एवं असहायहरूलाई सहयोग गर्नुपर्ने बताउनुभयो।
र शिक्षा क्षेत्रलाई नै चाहिँ हामी समृद्धिसँग जोड्न सक्यौँ भने मात्र मलाई चाहिँ लाग्छ हामी यो ठाउँलाई परिवर्तन गर्न सक्छौँ। जबसम्म हाम्रो समाजको शिक्षा क्षेत्रमा विकास हुँदैन र जबसम्म हामी बेसहारा र यिनलाई चाहिँ यो जुन किसिमको चाहिँ हामीले पोसाक वितरण गऱ्यौँ आज ड्रेस विद्यार्थीलाई, र यस्तो खालका चाहिँ कमजोर वर्गलाई हामीले उठाउने शिक्षा क्षेत्रमा हरेक क्षेत्रमा चाहिँ हामीले अगाडि बढाउन सकेनौँ भनेपछि समाजलाई रूपान्तरण गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। विशेष गरेर यहाँ थारू बसोबास भएको ठाउँ, त्यो पनि मुक्त कमैया बसोबास भएको, विपन्न कमलरी बसोबास भएको ठाउँ, र सबैलाई चाहिँ मैले के अनुरोध गर्न चाहन्छु भने एकचोटि आफ्नो परिवारको समस्यालाई हेरौँ, एकचोटि आफ्नो परिवारको समस्यालाई हेरौँ, तर त्यो बेला आफूलाई कस्तो पीडा हुन्छ, कस्तो दुःख हुन्छ, कस्तो कष्ट हुन्छ। एकचोटि आफ्नो छोराले चाहिँ पढाइमा पैसा नपाएर वञ्चित भएको र एक वर्ष रुकेको चाहिँ सोच्नुहोस् त, कल्पना गर्नुहोस् त, त्यति बेला किन जन्मियो होला यो धरतीमा भन्ने अनुभूति हुन्छ। कतिपय सुसाइड गर्छु भन्ने हुन्छ, कोही डिप्रेसनमा जाने कोसिस गर्छन् भने त्यो हामीले चाहिँ सोच्दाखेरि त्यस्तो खालको चाहिँ हामीले चाहिँ र त्यस्तातिर चाहिँ जाँदाखेरि हामीले आफ्नो सन्तानको मात्र चिन्ता गर्छौँ भने जबसम्म हामी जनप्रतिनिधि र जबसम्म हामी सार्वजनिक मान्छे आफ्नो समस्या जसरी सोच्छौँ त्यसरी समाजको समस्यालाई चाहिँ हामीले चाहिँ आफ्नो समस्या हो भन्ने खालको चाहिँ अनुभूति चाहिँ गराउन सक्दैनौँ, तबसम्म समाज रूपान्तरण गर्न सकिँदैन भन्ने।
हाल सो विद्यालयमा 25 जना छात्र र 8 जना छात्रा गरी 33 जना अभिभावकविहीन विद्यार्थीहरू बस्नुका साथै अध्ययन गरिरहेका छन्।